पृथ्वी जस्तै मानव जीवनको सम्भावना बोकेको रातो ग्रह अर्थात् मंगल ग्रहमा अहिले पनि जीवनको खोजी भइरहेको छ। अहिले पनि यो ग्रहमा अमेरिकाको नासा त्यसैगरी चीनले पनि आफ्नो अन्तरिक्ष अभियान मार्फत हरेक क्षण खोज अनुसन्धान गरिरहेको छ। यसै क्रममा वैज्ञानिकहरूले मंगल ग्रहको भित्री भागको आन्तरिक संरचना वर्णन गर्न केही ठोस तथ्य पत्ता लागेको बताएका छन्। त्यस्ता प्रमाण इनसाइट नामक अन्तरिक्ष यानबाट हात पारेको नासाले जनाएको छ। उक्त यानले मंगल ग्रहमा हुने कम्पन सन् 2019 देखि मापन गरिरहेको छ। नासाको नेतृत्वमा रहेको उक्त अभियानले मंगलको बाहिरको पत्र 24 देखि 72 किलोमिटर बीचमा रहेको पत्ता लगाएको छ, जुन पहिले ठानिएको भन्दा केही कम हो। तर अहिले पत्ता लागेको मुख्य कुरा उक्त ग्रहको भित्री भागबारे हो। तसर्थ त्यसको अर्धव्यास 1830 किलोमिटर छ। यो पहिले अनुमान गरिएको सर्वाधिक मापन जति नै छ। पृथ्वी बाहेक अन्य ग्रहको भित्री तहको मापन गरिएको यो पहिलो पटक हो। चन्द्रमाको पनि यस्तै अध्ययन गरिएको छ, तर मंगलको बृहत अध्ययन हुन पुगेको छ। यो सूचनाका आधारमा अनुसन्धानकर्ताहरूलाई विभिन्न खगोलीय पिण्डको उत्पत्ति र विकासक्रम बुझ्न सहयोग पुर्याउने ठानिएको छ। इनसाइटले भूगर्भशास्त्रीहरूले भूकम्पको संकेतका आधारमा पृथ्वीको आन्तरिक तहको अध्ययन गर्दै आए जसरी नै मंगलको अध्ययन गरिएको जनाएको छ। यस्तो भूकम्प जाँदा ऊर्जाको लहर उत्पन्न हुन्छ। तिनले बाटो परिवर्तन गरेको आधारमा र लहरको गतिको आधारमा चट्टानी पदार्थको प्रकृति पत्ता लगाउने गरिन्छ। नासाको अभियानले प्रयोगमा ल्याएको सिस्मोमिटरले सयौं पराकम्पको अवलोकन गरेको छ। 2 वर्षका त्यस्ता पराकम्प मध्ये केही मात्र मंगलको भित्री बनावटको नक्साङ्कन गर्न उपयोगी भएका थिए। अध्ययनमा नेतृत्व गरेको फ्रान्स र युकेका वैज्ञानिक समूहले मंगलको कडा बाह्य पत्र 20 देखि 39 किलोमिटर रहेको बताएका छन्। सोही अङ्कलाई अन्य मापन प्रविधि प्रयोग गरेर त्यहाँको औसत मोटाई 24 देखि 72 किलोमिटरसम्म हुने आंकलन गरिएको छ। पृथ्वीको त्यस्तो बाहिरी तहको मोटाई 15 देखि 20 किलोमिटर छ। हिमाल भएका क्षेत्रमा मात्र त्यसको मोटाई 70 किलोमिटरसम्म हुन्छ। सबभन्दा रमाइलो अङ्ग भित्री भागबारे छ। उक्त अध्ययन समूहले दुईवटा नयाँ तथ्य पत्ता लागेको बताएको छ। पहिलो, मंगलको भित्री भाग पहिले सोचिए भन्दा कम सघन हुन सक्छ र फलाम वा निकल जस्ता तत्त्वको मिश्रण तथा गन्धक जस्ता हल्का तत्त्वले बनेको छ। दोस्रो चाहिँ भित्री भाग र बाहिरी भागको बीचमा हुने म्यान्टल भनिने तहबारेको जानकारी हो। यो चट्टानी तह पहिले सोचिए भन्दा पातलो पाइएको छ। मंगलको थाहा भएको आकारका आधारमा भन्नुपर्दा ब्रिजम्यानाइट खनिज स्थिर हुनका लागि आवश्यक चाप म्यान्टलले पाउने सम्भावना निकै कम छ। पृथ्वीमा यो कडा खनिजको तहले भित्री भाग छोपेको छ, जसले गर्दा पृथ्वीको तापक्रम चिसिने क्रमलाई सुस्त बनाइदिएको छ। तर मंगलमा त्यो तह नभएका कारण छिटो छिटो चिसिएको हुन सक्छ। वैज्ञानिकहरूका अनुसार यदि त्यहाँ त्यो तह भइदिएको भए अन्तरिक्षबाट आउने विकिरणले क्षति पुर्याउनबाट रोक्ने थियो र बस्न सकिने स्थान बन्न सक्थ्यो। सौर्यमण्डलमा सूर्यको नजिकबाट चौथो स्थानमा रहेको ग्रह हो मंगल। यो ग्रह सौर्यमण्डलमा रहेको दोस्रो सानो ग्रह पनि हो। सबैभन्दा सानो ग्रह बुध हो। पृथ्वीबाट खोज अनुसन्धानका क्रममा वैज्ञानिकहरूको पहुँच पुगेको ग्रहमध्ये चन्द्रमापछि मंगल ग्रह नै प्रमुख हो।